पहिले से गर्मी न होइ रहलै, आब ज्यादा गर्मी बढ़ गेलै।
जरा गर्मी भेलै। हँ।
आब लोकके सहाय छै गर्मी से।
यति गर्मी छ कि होइन, अब कुनै काम गर्नलाई पनि होइन, अथवा अब खानापिना केही रुचाउँदैन, केही यति घाम छ कि काम गर्नलाई होइन मनै गर्दैन।
घरमे बहुत गरम लगै छै, से गाछीमे बैठल छी, गाछीके नीचा रोडमे ठण्डा लगै छै।
नमस्कार दर्शकवृन्द, म बख्तियार अली तपाईलाई स्वागत गर्न चाहन्छु लोकतन्त्र टिभीमा। दर्शकवृन्द, तपाई सुनिसक्नुभयो उहाँहरूको कुरा, स्थानीयवासीहरू सर्लाही जिल्लाको के बताइराख्नु भएको छ। गर्मी वात्तै बढेको छ, गर्मी धेरै बढेको छ, बिस्तारै गर्मीको ताप बढ्दै गएको छ। मानिसहरू आफ्नो घर बाहिर रुखको छहारीमा बसेर दैनिकचार्य कटाउन बाध्य भएको छ गर्मीले गर्दा। अहिले सर्लाही जिल्ला लगायत मधेस प्रदेशभरि 42 डिग्रीभन्दा माथिको तापक्रमको गर्मी कोहराम मचाएको छ। गर्मीले गर्दा गाउँ सहर बजार मानिसहरूको जुन चहल पहल छ त्यो कम हुँदै गएको छ, पातलिँदै गएको छ। सरकारी कार्यालयहरूमा पनि मानिसहरू, उपभोक्ताहरू, सेवाग्राहीहरू अब देख्न छाडिसकेको छ, किनभने गर्मी धेरै बढिसकेको छ र यो परिमाणको गर्मी विगतको वर्षहरूभन्दा बढी भएको स्थानीयहरूको भनाइ छ।
बहुत गर्मी है, पानी न पड़ रहा है।
चन्दन।
एते गर्मी कहियो न रहलै, आदमी सबके फेंट हो रहलै। काल एगो नाश्ता वाला के जे है यहाँ गिर गेलै स्टाफ के, पूरा जे फेंट लाग गेलै, ओकरा पानी उनी धऽ के स्टाफ के माथा उथा ठंडा के रखलियै। दुकान ओकर बंद है। बहुत गर्मी बस पार्क में पानी के बहुत समस्या है, पानी न पड़ रहल है।
पहिले एना गर्मी होइत रहलै है? पहिले ना
ना हो रहलै बहुत जेठ ना है, जेठ में गर्मी।
खास गरेर यो गर्मी किन दिनदिनै बढ्दै गएको छ, यो एउटा चर्चाको विषय बन्न सक्छ। चाहे त्यो चिसोको मौसम होस्, शीतलहर चलेर मधेस प्रदेशमा बसोबास गर्ने मानिसहरूको जीवन कष्टकर हुन्छ। त्यस्तै हुरी बतास आयो भने घरको छानै उडाउँछ र गर्मी लाग्ने बित्तिकै यो जुन जुलाईको जुन महिना चल्छ, यो महिनाहरूमा गर्मीको तापक्रम दिनानुदिन बढ्दै गएको छ र यो यसरी गर्मीको तापक्रम बढ्दै गएपछि मधेस प्रदेश लगायत सर्लाही जिल्लाभरिका जनताहरूको जीवन कष्टकर बन्दै गएको छ। खास यो किन भइरहेको छ त? यो गर्मी दिनानुदिन किन बढ्दै गएको छ त? केही वर्ष पहिलासम्म सर्लाही जिल्ला लगायत मधेस प्रदेशभरि नै धेरै पोखरीहरू थियो। पानीले भरिभराउ पोखरीहरूमा हामी बाल्यकालमा नहाएको पनि होला र नहाएको देखेको पनि होला बालकहरूलाई, बच्चाहरूलाई। तर अहिले त्यस्तो पोखरीहरू बिरलै देख्न पाइन्छ। त्यस्तै मधेस प्रदेशको यो उब्जाउ भूमिमा लमसम 42 प्रकारको रुखहरू देख्न पाइन्थ्यो, जस्तै सिसोको रुख, खैरको गाछ, सालको काठ, त्यस्तो धेरै काठहरू र त्यस्तो धेरै रुखहरू अब मधेस प्रदेशबाट विलुप्त हुँदै गएको छ र धेरै त देख्न पनि छाडिसकेको छ। केही वर्ष पहिला मात्रै मधेस प्रदेशभरि नै एउटा रुखलाई व्यापक रूपमा लगाइयो, जुन रुखको नाम हो मसलाको रुख। मसलाको रुख हजारौँ हजार बिघामा लगाइएको अहिले पनि हामी देख्न सक्छौँ। र विज्ञहरूको के भनाइ छ भने मसलाको रुख रोपिसकेपछि छिट्टै त हुर्किन्छ त्यो रुख, तर जमिन मुनिको पानी पूर्ण रूपले सखाप गरिदिन्छ। जमिन मुनिको पानी सोखेर त्यो रुख ठुलो बन्ने हो र यसरी मसलाको रुख लगाएपछि मधेस प्रदेशभरिकै जुन जमिनहरू थियो, जुन जग्गाहरू थियो, त्यो जग्गाको तल जुन पानीको लेयर हुन्छ त्यो सकिसकेको अवस्था छ। अर्को कुरा, पोखरीहरू जुन थियो हाम्रो प्रदेशमा, हाम्रो जिल्लामा। त्यो पोखरीहरूको पनि अवस्था तपाईहरूसँग लुकेको पनि छैन, छुपेको पनि छैन। केही वर्ष यता मधेस प्रदेश सरकारले पोखरीको सौन्दर्यकरणको नाममा पोखरीको पानी सुकाएर त्यसमा सौन्दर्यकरण गर्छु भनेर कतिवटा पोखरीमा सौन्दर्यकरणको नाममा पानी त छैन, पोखरी मात्रै छ, अब त्यो पर्खाल लगाउने सौन्दर्यकरण गर्ने काम पनि भएको छ। र कतिवटा पोखरीको त मात्र छेउछाउमा थोरै सौन्दर्यकरणको नाममा एक दुईवटा पर्खाल लगाएर त्यो पोखरीको पूर्ण रूपले सत्यानाश गरेको पनि अवस्था हामीसँग लुकेको छैन। हामीसँग स्टोर गर्ने पानी स्टोर गर्ने जुन पोखरीहरू थियो त्यो पूर्ण रूपमा सुकिसकेको अवस्था छ। र यसरी पोखरीहरूको पानी सुकेपछि अहिलेको वर्तमान अवस्थामा जमिन मुनि पानीको लेयर सुक्दै गएको छ र पानी चापाकलमा आउँदैन, पानी चापाकलमा आउँदैन। अहिले पानीको मधेस प्रदेशभरि नै हाहाकार छ। के यो समस्या होइन त? आउने 10 वर्षपछि मधेस प्रदेशमा यदि ठुलो क्रान्ति कुनै चिजको हुन्छ भने त्यो पानीको लागि हुन्छ। र अर्को कुरा म सर्लाही जिल्लालाई कोट गर्दै के बताउन चाहन्छु भने हाम्रो जिल्लामा 7 जिल्ला 7वटा पालिकालाई जोड्ने एउटा मनुसुमारा नदी छ, जुन बृहत्तवा नगरपालिका, त्यस्तै बसबरिया गाउँपालिका, विष्णु गाउँपालिका, रामनगर गाउँपालिका, बलरा नगरपालिका, धनकौल गाउँपालिका, यो 5वटा 6वटा पालिकालाई जोडेको एउटा मनुसुमारा नदी छ। उक्त नदीको स्रोत भनेको कुनै ठुलो नदी होइन, कुनै पहाडबाट त्यसमा पानी आउँदैन थियो। त्यो पानी, त्यो नदीको पानी भनेको यति सफा पानी थियो कि खान यति मिठो लाग्थ्यो रे। स्थानीयहरूको के भन्छ भने यहाँ पानी जमिनको तलबाट भोरबाट यो नदी मनुसुमारा नदी सञ्चालनमा थियो, तर केही वर्ष यतादेखि त्यो नदीमा फोहोर फ्याँक्ने काम भएको छ र बिना योजनाको विकास निर्माणका कारणहरूले गर्दा मनुसुमारा नदीको पानीको जुन स्रोत छ त्यो सुक्दै गएको छ। अब यसबाट जुन वर्षौँदेखि सयौँ वर्षदेखि किसानहरूले जुन सिँचाइ गर्दै आएको थियो त्यो सिँचाइको समस्या अब बिस्तारै आउँछ। त्यो मनुसुमारा नदी सुक्यो भने यो नदीको पनि संरक्षण हुन नितान्त जरुरी छ र सम्पूर्ण यावत पालिकाका सम्पूर्ण जनप्रतिनिधि, स्थानीयवासी, नागरिक समाज सबैलाई म आग्रह के गर्न चाहन्छु भने सर्लाही जिल्लाको लागि ईश्वरको वरदानको रूपमा रहेको मनुसुमारा नदीको हामी सबैले मिलेर संरक्षण गर्नुपर्छ र यो नदीलाई फेरि यसको मुहानलाई एक किसिमको वैज्ञानिक रूपमा पत्ता लगाएर त्यो मुहान जुन जाम भएको छ, कहाँ कहाँ त्यहाँ फोहोरको कारणले त्यो पानीको सोर्स खराब भएको छ, त्यो पानीको सोर्सलाई पुनः फुटाएर त्यो नदीलाई पहिला जतिकै पानीको लेयर बनाएर सञ्चालनमा ल्याउनुपर्छ। यो हामी सबैको दायित्व हो। र दर्शकवृन्द, तपाईँले के बताउन चाहन्छु भने जब जब गर्मी सुरु हुन्छ तब मानिसले चिसोको लागि आफ्नो घर समाउँछ वा रुख समाउँछ। जहाँ रुख छ त्यहाँ बसेर एकछिन पनि भए पनि थकान मार्ने प्रयास मैले पनि गरेको होला, तपाईँले पनि गर्नुभएको होला। तर जब जब गर्मी सुरु हुन्छ बिजुली बत्तीको अवस्था, छिनछिनमा बिजुली आउने जाने गर्ने, कहीँ कहीँ त रातभरि बिजुली नआइदिने, आए पनि भोल्टेज नहुने, पङ्खा समेत चल्न नसक्ने, यस्तो अवस्थाले पनि यहाँका स्थानीयहरू एकदमै आजिज भएका छन्, समस्या भोग्न बाध्य भएको छ। तसर्थ हावापानी र वातावरणीय संरक्षणको लागि हामी सबै एकबद्ध अब हुनैपर्छ। हाम्रो जिल्लाको, हाम्रो प्रदेशको जुन सोर्सहरू, जुन रिसोर्सहरू थियो त्यो गुम्दै गएको छ। यसको दोषी को हो, कहाँ हो, किन यस्तो भइरहेको छ? यो तापक्रम दिनानुदिन बढ्दै गएको कारण के हो? वैज्ञानिक रूपमा एक किसिमको इन्क्वायरी गर्नुपर्ने हुन्छ र यो जुन अहिले समस्या दिनानुदिन बढ्दै गएको छ यसको बारेमा हामी सबैजना मिलेर एउटा सामूहिक रूपमा आवाज बुलन्द गर्नुपर्छ। नत्र भने यस्तो समय पनि आउन सक्छ जुन बेला हामी मधेस प्रदेश भनेको बन्जर रेगिस्तान बन्नेछ। यहाँ खाने पानीको सुविधा हुँदैन, कुनै रुख हुँदैन, कुनै पोखरी हुँदैन, कुनै नाला हुँदैन, कुनै नदीमा पानी हुँदैन। यस्तो अवस्था हामी सबैले देख्न नपरोस्। यसको लागि हामी सबै यहाँका वासीहरूले एउटा सामूहिक रूपमा आवाज बुलन्द गर्नै पर्छ। यो नै आजको विषय थियो। नमस्कार।